भन्दाखेरि आजको प्रोग्राम चाहिँ हाम्रो तिनजना प्रेजेन्टरहरूले नै लिड गर्नुहुनेछ। म ढिला नगरिकन मेरो माइक्रोफोन सुनिता बहिनी सुनिता सुवेदीजीलाई ह्यान्डओभर गर्छु र उहाँले प्रोग्राम अगाडि लानुहुनेछ।
Thank you so much Kalpana दिजु। Facebook live हेरेर बस्नुभएका सबैजनालाई मेरो एकमुष्ट नमस्ते भन्न चाहन्छु। साथै
ह्याप्पी इन्टरनेसनल योग डे पनि भन्न चाहन्छु। त्यस्तै आज विकडेज मन्डेको दिनमा पनि काम सकेर हाम्रो निमन्त्रणलाई यसरी स्वीकार गरेर आइदिनुभएका हजुरहरू सम्पूर्णमा पनि आभार व्यक्त गर्न चाहन्छु। साथै ह्याप्पी योग इन्टरनेसनल डे भन्न चाहन्छु। हामीले कल्पना दिदीले हामीलाई सधैँ आभार आभार भन्नुहुन्छ। आज मैले यही योग इन्टरनेसनल डेको मौका पारेर कल्पना दिदीलाई पनि धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। दिदीको हार्डवर्कले अब यस्तो हाम्रो डिफ्रेन्ट प्रकारको प्लेटफर्महरू बनाइराख्नु भएको छ, त्यसमा हामी सबै सहभागी भएर यसरी जम्मा हुने मौका पाएका छौँ। त्यसको लागि धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अब आज धेरै गफ गर्नभन्दा पनि आज हामीले योग इन्टरनेसनल डे सेलिब्रेट गर्ने भनेर यसरी लाइभ जम्मा भन्ने जमर्को गरेका छौँ। यसमा अब हजुरहरूलाई लाग्न सक्छ योग इन्टरनेसनल डे किन भयो, कहिले भयो भन्ने कुरा। मलाई चाहिँ थोरै गुगल गर्ने मौका पाएकी थिएँ। 2014मा इन्डियन प्राइम मिनिस्टर नरेन्द्र मोदीले एउटा युएनमा एउटा इन्टरनेसनल योग डे बनाउने भनेर एउटा प्रस्ताव राख्नुभएछ। 177 देशहरूले चाहिँ एकदम सर्वसम्मतबाट यो उहाँको जुन कुरालाई पास गर्नुभएछ। त्यही दिनदेखि नै अब योग इन्टरनेसनल डे मनाइँदै आएको छ। यो 2021को चाहिँ सातौँ योग इन्टरनेसनल डे। योग डे यो 2021को थिम चाहिँ योगा फर वेलबिङ रे। कस्तो राम्रो होइन, योगा फर वेलबिङ रहेछ भने हाम्रो अल्टिमेट गोल चाहिँ हेल्दी ह्याप्पी हुने नै हो नि। हामीले किन योगालाई नगर्ने त भन्ने कुराहरू पनि आउँछन्। अहिले त योगको कुराहरू विश्वव्यापक फैलिरहेको छ। अब स्पेसल्ली हाम्रो इस्टर्न कल्चर, हाम्रो यो इस्टर्नबाट आएको भएर वेस्टर्नमा धेरै एकदमै व्यापक यो प्रचार भएको छ। एभ्री माइल टु माइलमा चाहिँ योगा स्टुडियोहरू छन्। मान्छेहरू कतिपयहरू मैले अब धेरै आफ्नो जर्नीमा देख्छु, सबै कुरा साइन्सको मेडिसिन सबै कुरा सकेर लास्टमा अब योग ध्यान मेडिटेसनको सरेन्डरमा परेर त्यहाँबाट रिकभर भएकोहरू हुनुहुन्छ।
पूर्ण अङ्गको रूपमा विकास गरौँ। र यति भन्दै तपाईँहरू आएर हामीलाई आज जुन एउटा उत्साह दिनुभयो, उत्प्रेरणा दिनुभयो, त्यसले हामीलाई अझ धेरै राम्रो गर्नको लागि, कम्युनिटीलाई अझ धेरै दिनको लागि हामीलाई धेरै हौसला प्रदान गर्दछ। र तपाईँलाई एउटा सानो कुरा मैले भन्न छुट्याउँदिनँ, म चाहिँ कुनै लहरमा लागेर कुनै एउटा सो गर्नको लागि म यसमा लागेको होइन। मैले यसमा लागेर मैले आफूमा आएका केही परिवर्तनहरू, केही बेनिफिट्सहरूबाट म पूर्ण रूपमा कन्भिन्स भएर बल्ल म यसमा लागेको हुँ।
त्यो चाहिँ दाइँमा जाने, के गर्ने, म जान नपाउने, म के गरेर समय बिताउने भन्दा मलाई चाहिँ कसैले भने तैँले चाहिँ अब के गर्छस् तैँले, मेरो केही काम पनि थिएन। अनि मलाई चाहिँ यसरी यसरी योगा गर्नुपर्छ, तैँले जबसम्म काम गरिन्न अनि त्यस पछाडि अब शरीरलाई चाहिँ समथिङ केही गर्नुपर्छ भनेर चाहिँ मलाई सिकाएका थिए मेरा भनौँ न बुजुर्गहरूले। त्यस पछाडि उनीहरूले मलाई केही योगा अभ्यास पनि सिकाउँथे सानो सानोमा। अनि त्यहाँबाट छुटेको, स्कुलतिर लाग्यो, छुट्यो। अनि म इन्डियामा जाँदाखेरि मैले प्रयास गरेको थिएँ, त्यहाँ पनि पाइनँ। अनि त्यस पछाडि अहिले आएर अन्तिममा यो 40 वर्ष पछाडि, 50 वर्ष पछाडि मलाई अब सौभाग्य मिल्यो। यति भन्दै अब हामी चाहिँ नि आजको कार्यक्रमतिर नै लागौँ।
सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत।
यसले ब्याक पेनलाई धेरै राम्रो गर्छ।
श्वास तान्दै।
एकपटक
तपाईँहरूले यो गर्दै गर्दाखेरि एउटा कुरा ध्यान दिनु, तपाईँले जुन दृष्टि लगाउनुहुन्छ माथि सिलिङमा, त्यो ध्यान हो। त्यो तपाईँ त्यसलाई ध्यानको रूपमा बदल्न सक्नुहुन्छ। तपाईँ आसन गर्दा गर्दै तपाईँ प्राणायाम पनि गर्दै हुनुहुन्छ, तपाईँ ध्यान पनि गर्दै हुनुहुन्छ।
अर्को पोजमा जाउँ। देब्रे हातलाई तल, दाहिने हात माथि राखौँ। त्यसमा यो चिम्लो यसरी यहाँ राखौँ। अब पुरा
यो खुट्टा चाहिँ लुज हुनुपर्छ हैन।
श्वास के हुन्छ यति बेला?
सास चाहिँ अब नर्मल गर्नुपर्छ, होल्ड गरेर साध्यै हुँदैन हैन।
सामान्य सामान्य।
धेरै बेर बस्नु पर्दा एकछिन नर्मल गर्नु। यति नै हो। अनि म एकछिन 2-3 मिनट होल्ड गर्दासम्म सास त उ गर्न सकिँदैन नि त। अनि फेरि म बिस्तारै यो सर्वाङ्गासनमा 2-3 मिनट गर्नु, आज हाम्रो त समय पुग्दैन। अनि अझै हातलाई
हामीलाई ज्ञान बुद्धि भर्ने।